दाइहरूसँगको अगाडि यसरी कविता वाचन गर्न पाउनु चाहिँ म आफैलाई एउटा भाग्यमानी र ठुलो अवसरको रूपमा पनि लिएको छु। यसका साथै ठुलो चुनौती पनि 30को दशकमा स्थापित शैलेन्द्र दाईदेखि बिचको नेपाली कवितामा एउटा आफ्नो अनुहार स्थापित गर्न सफल दाईहरूको अगाडि कविता सुनाउन पाउनु आफैमा ठुलो मौका र चुनौती पनि हो। यसका लागि आभा फर क्रिएटिभिटी र रसिक राजजीलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो कविता प्रिय मानिस। प्रिय मानिस, आफ्नै वासस्थान हेर्दै भागिरहेको जनावर झैँ ध्वस्त भग्नावशेष माथि उभिएर बारुदको धुवाँ पन्छाउँदै बाटो खोजिरहेको बालक झैँ छातीमा धसिएर भुइँमा लडेको चक्कु हेरिरहेको आँखा झैँ चिलको नङ्ग्राले गिजोलेको घाउ ठुगिरहेको परेवा झैँ आफ्नै वर्तमानसँग भयभीत भएर बाँचिरहन्छ मेरो प्रिय मानिस। उसँग केही केही छैन, उसँग केही केही छैन, छ त केवल आफैले मात्र वर्षौँदेखि प्रेम गरिरहेको आफ्नै प्रिय कमजोरीको अनुहार, जसले उसलाई मानिस हुनुको आभास दिलाइरहन्छ। जब जब ऊ भायोलिनको तार जसरी दुईतिर बाँधिएर रेटिन्छ, जब जब ऊ भायोलिनको तार जसरी आफ्नै परिस्थितिसँग दुईतिर बाँधिएर रेटिन्छ, मानिसहरू भन्ने गर्छन्, वाह क्या मिठो धुन। ऊ हिउँदका चिसा दिनहरूमा कुनै चिया पसलको फ्रिजमा थन्किएको चिसोको बोतल हो, या हो आफ्नै गुणमा सर्प देखेर चिच्याइरहेको भँगेरा, अथवा हो ऊ भर्खर जन्मिएको आफ्नो पाठो लुचिरहेका हाइनाहरू हेरिरहेको निरीह हरिण। निहालेर हेर्दा थाहा हुन्छ ऊ बाँचिरहेको छ निद्राहरू बिथोलेर, सपनाहरूको लास माथि उभिएर, अथवा दिनदिनै बसाइँ सरिरहेको मान्छेको हुल हेर्दै स्तब्ध और चकित बनिरहेको सहर जसरी बाँचिरहेको छ, अथवा बाँचिरहेको छ ऊ अंशको भागबन्डा गरिरहेका सन्तान हेर्न नसकिरहेको आमाको विदीर्ण अनुहार जसरी बाँचिरहेको छ। र पनि ऊ वर्षौँदेखि मसँग सङ्गतमा छ, र पनि ऊ वर्षौँदेखि मसँग सङ्गतमा छ। वर्षौँदेखि मसँग सङ्गतमा रहेको यो मानिस यति प्रिय छ कि ऊ जस्तोसुकै होस्, ऊ जस्तोसुकै अवस्थामा होस्, सधैँ सधैँ मेरो एक्लोपनको आतङ्कलाई लखेट्न खोजिरहन्छ, सधैँ सधैँ मेरा दुखाइहरू विरुद्ध उभिरहन्छ। ऊ सधैँ भेलमा उभिन्छ र भन्छ, ए छेउमा त बल्छी हान्नेहरू बस्छन्, छेउमा त सजिलो खोज्नेहरू बस्छन्, हामी त समुद्र हिँडेको हो, भेलसँग नडरा, यसैले एक न एक दिन समुद्रको स्वाद चखारै छाड्छ। ऊ सधैँ आँधीमा उभिन्छ र भन्छ, ए किन डराएको, त रुख होस्, अलिअलि लुचिनुपर्छ, अलिअलि भाँचिनुपर्छ, अलिअलि लथारिनु पछारिनुपर्छ, र पो जरा बलियो हुन्छ। तैँले टुक्रिनुपर्छ र फेरि जोडिनुपर्छ। टुक्रिएर जोडिन नसक्नेहरू सिसा हुन्, जसको भव्यता सानो ढुङ्गाले पनि सखाप पार्छ। उसले नै सिकाएको हो मलाई, कति प्रिय हुन्छ मानिसलाई आफ्नो कुरूपता, कति प्रिय हुन्छ मानिसलाई आफूले बाँचेर आएको विगत, कति न्यानो हुन्छ मनको तुवालो पन्छाउन एक्लै डाँको छाडेर खसालेको आँसु। उसले नै सिकाएको हो कति प्रिय हुन्छ आफ्नो जिन्दगी सबै सबै कुरा गुमाइसकेको मानिसलाई पनि। जब जब म दुखी हुन्छु ऊ मलाई सम्झाउन सुरु गरिहाल्छ, ए किन दुखी भएको, मानिसहरूका कारण दुखी हुन्छस् मूर्ख, तँलाई थाहा छैन अक्सर मानिसहरूले आफ्नो खुसी अरूको बर्बादीमा खोज्छन् र नै त संसारमा दुःख छ। धन्यवाद। युद्धको समयमा दुश्मनले कतै पड्काएको बन्दुकको आवाज ड्युटीमा निदाएको सिपाहीको कानमा ठोकिए जसरी तिम्रो आगमन भयो। मानौ मध्यराति युद्धले ध्वस्त सहरको कुनै कुनामा पियानोको रुमानी धुन बजिरहेको छ र त्यो मृत सहरमा अचानक एक जीवन भेटिएको छ। हप्ता दिन भोको रहेको घरमा अचानक थाल बजेको छ खन्द्र्याङ। पर रुखमा कलिला आरु बखडा खोजिरहेका केटाकेटी आँखाले घरको चिम्नीबाट धुवाँ निस्किरहेको देखेका छन्। तिम्रो आगमन यसरी भयो कि सुत्केरी मृगको थुनमा पहिलो पटक पाठोको मुख परेको छ। वर्षौँपछि श्रीमानलाई आँगनमा देख्दा कुनै महिला मुख छोपेर घरभित्र दौडिएकी छे। तिम्रो आगमन यसरी भयो मानौ दुश्मनको घेरोभित्र छातीमा गोली आइपुग्नु अघि कसैले कसैलाई प्रेम प्रस्ताव राखेको छ। तिम्रो आगमनले ढुङ्गालाई विश्वास बनाएको छ, फुललाई आस्था बनाएको छ, मामुली इँटालाई पर्खाल बनाएको छ, सामुन्ने उभिएको मृत्युलाई मजाक बनाएको छ। मजाक त सिलिङमा झुन्डाउन तयार डोरीलाई तिम्रो आगमनले मजाक बनाएको छ। टेबलमाथि हावामा फर फर नाचिरहेको सुसाइड नोटलाई पनि मजाक बनाएको छ। तिम्रो आगमन पूर्व सुनसान गल्लीमा पैतालाको टक टकले झस्किन्थ्यो कोही, सानो आवाजले मात्र पनि झस्किन्थ्यो कोही, आफ्नै अनुहार आफै हेर्दा झस्किन्थ्यो कोही। तिम्रो आगमन पूर्व खाली ठाउँलाई छाता ओढाएर झरीमा आफू रुझेर गाउँथ्यो कोही दुःखको गीत। तिम्रो आगमन अघि आफूलाई लास देख्थ्यो, उसको आँखा ग्यास च्याम्बर थियो, सपनाहरू थुनिएका थिए, उसको छातीमा पहिरो गइरहन्थ्यो, उसका लागि बाटाहरू उदास बनिदिन्थे। तिम्रो आगमन यसरी भएको छ कि तिमी कसैको जिन्दगीको सबैभन्दा ठुलो उत्तर हौ र आजबाट केही प्रश्नहरू सदाको लागि बिदा भएका छन्। धन्यवाद। एउटा टुक्रा घुर्मैलो साँझमा रोडको अन्तिम बस आउने दिशा एक टकले हेरिरहेथ्यो। अर्को टुक्रा भिडमा आफन्तको औँला खोजिरहेथ्यो। अर्को टुक्रा चाहिँ खाली बोतल जस्तो थियो, खोलाको बिचमा तैरिएर किनार खोजिरहे जस्तो थियो। टुक्राहरू टन्नै थिए, टुक्राहरू दर्जनौ थिए, टुक्राहरू सयौँ थिए। एउटा टुक्रा टाँकको बिचबाट उम्रिएको अनाम फुलको कलिलो मुनाको थियो, जुन टाँक निरीह युवतीको छाती कोतर्दा खसेको थियो। अर्को टुक्रा चाहिँ अदालतको विशाल शून्यतामा हराएको चिच्याहटको थियो। कुनै टुक्राहरू गिटारको तार जस्ता थिए, दुईतिर बाँधिएका थिए, जसले निकाल्नु पर्ने थियो आफ्नै पीडाको सङ्गीत। कुनै टुक्राहरू चराका चुच्चाहरूका थिए, ऐनामा लगातार ठुकिरहेका थिए, जसले दिनुपर्ने थियो फोटोग्राफरका लागि पोज, पेन्टरका लागि थिम, कविका लागि मेटाफर। यी र यस्ता हजार टुक्रा मिलेर बनेको अनुहार मलाई चाहिएको थियो, जसलाई म निष्फिक्री प्रेम गर्न सकूँ। र मैले हजारौँ टुक्रा मिलेर बनेको सग्लो अनुहार खोजिरहेँ। भुइँमा खसेको गुलाब र नङले चिमोटेर हातमै बाँकी राखेको डाँठमा खोजेँ। फुल र प्रसाद पर्खेर बसिरहेका मूर्तिहरूमा खोजेँ। आफ्नो अनुहार कहिल्यै हेर्न नपाएको झोकमा युगदेखि मौन मौन तलाउहरूमा खोजेँ। आफ्नै दाग हेर्दा हेर्दा दिगदार जुनहरूमा खोजेँ। आफ्नै दयालाग्दो अन्त्य हेर्न नसकिरहेको युद्धले ध्वस्त सहरमा खोजेँ। आफ्नै दरबार सत्तासँग डराइरहेकी राजकुमारीमा खोजेँ। अँध्यारो भविष्य विरुद्ध हवाई फायर गरिरहेकी योद्धामा खोजेँ। नमिठो विगतको स्मृतिमा रित्तिरहेका गिलासहरूमा खोजेँ। बतासमा, झरीमा, मरुभूमिमा, समुद्रमा जहाँ जहाँ पुग्न सक्थेँ त्यहाँ त्यहाँ पुगेर खोजिरहेँ कि मलाई हजारौँ हजारौँ टुक्रा मिलेर बनेको सग्लो अनुहार चाहिएको थियो, जसलाई म बिना शर्त प्रेम गर्न सकूँ। तर मलाई थाहै भएन एउटा पूर्ण अनुहार कहिल्यै पनि सम्भव छैन। म पनि एउटा टुक्रा मात्र हुँ, सग्लो अनुहार हुँदै होइन। धन्यवाद। मेरो मौनतामाथि प्रश्न नगर। मेरो पर्खाइ आँधी बेहरीको हो, सुनामीको हो। त्यसपछि म स्वयं रहने छैन। मेरो समाप्ति सजिलै हुनुहुन्न, नत्र इतिहास बदलिँदैन। एकछिन सोचे, शालिगको कुरा ठिकै हो, तर सवाल राख्न मन लाग्यो। ए शालिग, तिम्रो मौनतामाथि प्रश्न गरिन भने यो समयले मेरो अनुहारमा थुक्नेछ। बरु भन, तिम्रो पागलपनका लागि काटिएका हातहरूबाट निस्किएका रगतका सिर्काहरू कति धारिला थिए। ती सिर्काहरू तिम्रो गर्दनमा तिर्सेको भए के हुन्थ्यो? ती ग्यास च्याम्बरमा थुनिएका सासहरूले तिमीलाई उकुस मुकुस किन बनाएन? कि तिमी मानिस नै थिएनौ? तिम्रो घोडाको खुरले क्लिच्च पारेका छातीहरूमा अल्झ्यौ कि अल्झिएनौ? तिमीले बहिरा बनाएर बजाएका सङ्गीतहरू, तिमीले च्यातेका लिपिहरू र तिमीले सयौँ वर्ष थुनेका चेतनाहरू कुनै दिन धरती कपाउने गरी बौरिनेछन् भनेर सोच्यौ कि सोचेनौ? शालिग निकै बेर मौन रह्यो। शालिगको टाउकोमा टम्म तुसारो छ।
शालिगको आँखा हिउँले जमेको छ। शालिगले बिस्तारै मुख खोल्यो, हो, तिमी ठिक कुरा गर्दैछौ। म सत्ताको मातले लट्ठ थिएँ, म शक्तिको उन्मादमा थिएँ। तिमीलाई थाहा छ कि छैन कुन्नी, समयको पानामा कसरी लेखिन्छ इतिहास? किन बाँच्न चाहन्छ कोही आफैले कल्पनासम्म नगरेको लामो जिन्दगी? अहिले म आफै पश्चातापहरूले जलिरहेको छु। बरु तिमीले मलाई भन्दा अघि सोध्नु पर्ने थियो, तिमी आफैले बाँचिरहेको आफ्नो समयलाई कि तिम्रो समयको कथा कसले लेखिरहेको छ, कि तिम्रो समयको कथा कसरी लेखिरहेको छ? पक्कै पनि कसै न कसैले त लेखिरहेको छ तिम्रो समयको कथा, जोसँग शिरपेच नहुन सक्छ, जोसँग राजदण्ड नहुन सक्छ, जोसँग घोषित दरबार नहुन सक्छ, जसको सवारीमा घोडाको टाप नसुनिन सक्छ। को हो तिमीहरूलाई आगोमा हालेर हिउँदको चिसो रात कटाउने मानिस? को हो तिमीहरूको भोक र सपनाको पम्पलेट बाँधेर सत्ताको भर्याङ चढ्ने मानिस? को हो तिमीहरूको आँसुको स्विमिङ पुल बनाएर गर्मी भगाउने मानिस? को हो तिमीहरूको रगत बगाएर सत्ताको बैतरणी तर्ने मानिस? पहिले उनीहरूलाई प्रश्न गर कि शासकको अनुहार लुकाएर उनीहरू। शालिगको कुरा सकिन नपाउँदै मानिसहरूको आँधी बिहारी आयो। कसैको एउटा हात छैन, कसैको एउटा खुट्टा छैन, कसैको एउटा आँखा छैन। मानिसको आँधी बिहारीले हेर्दा हेर्दै शालिगलाई टुक्रा टुक्रा पारे। शालिगबाट धुलो बुङ बुङ उड्यो र पनि शान्त भएका छैनन् मानिसहरू। जोड जोडले चिच्याइरहेका छन्। अब पालो तिनीहरूको हो जसले हाम्रो सपनामाथि तेजाब फ्याँकिरहे। धन्यवाद। लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ। लाग्छ ऊ कसैको हौला झुक्किएर ठोकिएको पुरानो सारङ्गीको एक्लो तार हो जसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। कुनै मानिसको आत्महत्याले हाँगा थरथराएर खसेका थोपाहरूको ससराट जसरी, शासक विरुद्ध फाँसीको तख्ताबाट निस्किएको अन्तिम आवाज जसरी, जल्नु अघि झिलिक्क बलेको बिजुलीको बल्ब जसरी, हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फुलमा छोपिन सक्ने किरा हो। धुलो र माकुराको जालोले छोपिएको कसैको प्रतिबिम्बको प्रतीक्षामा बाँचेको ऊ ऐना पनि हो र ऊ गुहा पनि हो जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहेँलो पात खसिदिँदा मात्र पनि कचाक कुचुक हुन सक्छ। ऊ हात काट्छ र प्रेमपत्र लेख्छ, ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ, ऊ महँगीमा उभिन्छ र बजार भाउ सुनेर मात्र फर्कन्छ, ऊ भूकम्पले आधा चिथोरेको घर सम्झन्छ, ऊ दुःखले धुजा धुजा बनाएको आमाको अनुहार सम्झन्छ। ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि ऊ बेपत्ता हुन सक्छ, जुनसुकै बेला पनि उसको नाक कान काटिन सक्छ, जुनसुकै बेला पनि उसको मुटुमा बारुदको गन्ध भेटिन सक्छ। कहिले काहीँ भनी हिँड्छ ऊ, यो सहर मेरो पनि हो, यो सहरमा मेरो सपना धरहरा भइसकेको छैन। र पनि ऊ निरीह मानिस हो। वर्षौंदेखि सुनसान घरसँग जसरी जीवनको छनक दिने वृद्ध खोकीहरू, जीवनको आनन्द दिने केटाकेटी चिल्लाइहरू, धिप धिप गर्दै मधुरो बल्ने दियो, साँझ बिहान धुरीबाट आकाश उक्लने धुवाहरू केही केही छैनन् उसँग। ऊ कुनै चुल्ठोमा सिरुँदै गर्दा फुलको थुङ्गोबाट खसेको एउटा पत्र हो। ऊ कुनै युवतीको छातीबाट खसेको कमिजको टाँक हो। ऊ जे पनि हो, ऊ उज्यालो बोकेर गइरहेको घाम हेर्दै टोलाइरहने फुल्न खोजिरहेको आरुको रुख हो। ऊ मध्यराती बतासको ठोक्काइले चुई चुई गरिरहने गाउँको कुनै एक्लो घरको चुकुल बिनाको ढोका हो। ऊ कुनै समय बिहानै बिहानै चारा टिप्न आइपुग्ने परिवारले बिर्सेको आँगन हो। ऊ तोकमाको सङ्गीत सुनेर बाँचेको पुरानो बाटो हिँडेर आएको पैताला पनि हो। ऊ यति मात्र होइन, ऊ विष खोसिएको सर्प हो। ऊ भाषा र आवाज खोसिएको सुगा हो। ऊ जङ्गल र स्वतन्त्रता खोसिएको बाघ हो। कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु। खडेरीमा बिरुवाले बर्सात सम्झे जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निदाए जसरी, झुक्किएर आमाले मरेको सन्तानलाई खाना पनि खाना पस्किए जसरी, उसलाई म बेसरी सम्झन्छु। यो जीवन शून्य सहरमा झुट बोलेर बाँच्ने कोसिस गरिरहेको म, दम्भ देखाएर बाँच्ने कोसिस गरिरहेको म, दुखेको कुरा गर्न नजानेको म, खुसी देखिने अभिनय गरिरहेको म, कहिलेकाहीँ केही क्षण फुर्सद निकालेर जब त्यो निरीह अनुहार सम्झन्छु, जब यत्रो संसारमा मसँग मात्र परिचित उसलाई सम्झन्छु, मैले ऐना अगाडि उभिनुपर्छ। धन्यवाद।